भीआईपी उपचार खर्च फिर्तीको भित्री कथा, राज्यकोषको दोहन र एमालेको यू-टर्न।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिमा एउटा उखान निकै चर्चित छ, पाप धुरीबाट कराउँछ। वर्षौंदेखि शक्ति र पहुँचको आडमा राज्यकोषमाथि गिद्धे दृष्टि लगाउँदै आएका उच्च पदस्थ अधिकारीहरूका लागि पछिल्लो एउटा घटना आँखा खोल्ने मात्र होइन, राजनीतिक नैतिकताको ऐना समेत बनेको छ। पूर्व राष्ट्रपतिदेखि पूर्व प्रधानमन्त्रीसम्मको उपचारका लागि राज्यको ढुकुटीबाट नियम विपरीत निकालिएको झन्डै 4 करोड रुपैयाँ नेकपा एमाले सुटुक्क फिर्ता गरेको छ। यो फिर्ती कुनै रहर वा सदाचारको उपज मात्र होइन, बरु अख्तियारको डन्डा र सर्वोच्च अदालतको फैसलाबाट जोगिने एउटा रणनीतिक सेफ ल्यान्डिङ हो। केपी शर्मा ओली, झलनाथ खनाल र डाक्टर रामवरण यादवको उपचार खर्च फिर्ता हुनुले नेपाली राजनीतिमा एउटा नयाँ बहस छेडिदिएको छ। के पैसा फिर्ता गर्दैमा विधिको शासन मिचेको अपराधबाट मुक्ति मिल्छ? र के राज्यकोषलाई निजी सम्पत्ति सम्झिने भीभीआईपी संस्कृतिको अन्त्य होला? के हो 3.5 करोड फिर्तीको नालीबेली? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निरन्तरको दबाव र छानबिनको घेरा साँगुरिँदै गएपछि नेकपा एमाले 3,85,79,869 रुपैयाँ जम्मा गरेको छ। यो रकम कुनै चन्दा वा सहयोग होइन, बरु एमालेका शीर्ष नेताहरू र पूर्व राष्ट्रपतिले विदेशमा उपचार गर्दा राज्यबाट लिएको गैरकानुनी सुविधाको शोध भर्ना हो। रोचक कुरा के छ भने यी नेताहरूले विभिन्न समयमा फरक फरक सरकारका पालामा यो रकम बुझेका थिए, तर अहिले एमाले आफ्नै पार्टीको खाताबाट यो ठूलो रकमको चेक काटेर राष्ट्र ब्याङ्क पुर्याएको छ। अख्तियारको डर र सेटिङको खोजी। यो रकम फिर्ता हुनुको मुख्य कारण अख्तियारको चार्जसिटबाट जोगिनु नै हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ लगायतले भीभीआईपी उपचारका नाममा भएको राज्यकोषको दोहन विरुद्ध उजुरी दिएका थिए। उक्त उजुरीमाथि अनुसन्धान हुँदा तथ्यहरू यति बलिया फेला परे कि अख्तियारले मुद्दा दायर नगरे आफै विवादमा पर्ने स्थिति सिर्जना भयो। स्रोतका अनुसार अख्तियार प्रमुख प्रेमकुमार राईमाथि यो मुद्दालाई निष्कर्षमा पुर्याउन निकै ठूलो दबाव थियो, तर राजनीतिक शक्ति सन्तुलन मिलाउन र शीर्ष नेताहरूलाई अदालतको कटघरामा उभिनबाट जोगाउन एउटा बीचको बाटो निकालियो, रकम फिर्ता गर्ने र मुद्दा नचलाउने। एमाले नेतृत्वले पनि यदि यो रकम फिर्ता नगर्ने हो भने भ्रष्टाचारको मुद्दाले पार्टीको छवि र नेताहरूको राजनीतिक करियर नै समाप्त हुने देखेपछि सुटुक्क राष्ट्र ब्याङ्कको ढोका ढकढक्याउन पुग्यो। कानुनको ठाडो उल्लङ्घन, जनस्वास्थ्य ऐन भर्सेस कार्यविधि। नेपालको संविधान र कानुनले नागरिकहरूबीच विभेद गर्दैन, तर सरकारले आफ्ना निकटस्थ र शक्तिशालीहरूलाई पोस्न सधैँ कार्यविधिको सहारा लिने गरेको छ। 2075 असोज 2 गतेदेखि कार्यान्वयनमा आएको जनस्वास्थ्य ऐन 2075 को दफा 30 मा स्पष्ट लेखिएको छ, कुनै पनि व्यक्तिलाई विदेशमा उपचार गर्नुपर्ने भएमा सोको लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन। यो ऐन आफैमा पूर्ण थियो, तर सरकारले नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधि 2073लाई देखाएर ऐनको धज्जी उडाउँदै आयो। ऐनभन्दा कार्यविधि माथि हुन सक्दैन भन्ने सामान्य कानुनी सिद्धान्तलाई लत्याएर मन्त्रिपरिषदको ठाडो प्रस्तावमा करोडौँ बाँडियो। केपी ओली सिङ्गापुर जाँदा होस् वा झलनाथ खनाल भारत जाँदा कानुनलाई दराजमा थन्क्याएर राज्यकोषमाथि रजाई गरियो। सर्वोच्चको ऐतिहासिक फैसला र नजिर। भीभीआईपी उपचार खर्चको यो लुटतन्त्रमाथि सर्वोच्च अदालतले 14 वैशाख 2083 मा एउटा कठोर प्रहार गर्यो। अधिवक्ता राधिका चम्लागाई लगायतले दायर गरेको रिटमा संवैधानिक इजलासले राज्यका पूर्व विशिष्ट व्यक्तिहरूले विदेशमा उपचार गराउँदा राज्यकोषबाट रकम पाउने गरी बनाइएको निर्देशिका नै खारेज गरिदियो। अदालतले संविधानको धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक र धारा 18 सम्मानको हकसँग उक्त कार्यविधि बाँझिएको ठहर गर्यो। जब सर्वोच्चले ढोका थुनिदियो र अख्तियारले फाइल खोज्यो, तब मात्र नेताहरूलाई लाग्यो कि अब सित्तैमा खाएको पचाउन गाह्रो छ। एमालेको यो पछिल्लो कदम सर्वोच्चको त्यही आदेशको बाध्यकारी पालना पनि हो। एमाले अरूको भारी किन बोक्यो? यस घटनाको अर्को रोचक पाटो भनेको एमाले पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र पूर्व प्रधानमन्त्री झलनाथ खनालको समेत पैसा तिरिदिएको छ। डाक्टर यादव नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट आएका हुन् भने खनाल अहिले एकीकृत समाजवादीमा छन्। प्रश्न उठ्छ, एमाले किन अरूको ऋण तिरिदिएको छ? यसको भित्री कारण हो उत्तरदायित्वको चक्र। धेरैजसो उपचार खर्च निकासा हुँदा एमाले आफै सरकारमा थियो वा सरकारको मुख्य साझेदार थियो। केपी ओली प्रधानमन्त्री हुँदा आफ्नै लागि र अरूका लागि गरेका यी निर्णयहरू कानुनी रूपमा भ्रष्टाचारको दायरामा पर्ने देखियो।
यदि मुद्दा चलेको खण्डमा निर्णय गर्ने प्रधानमन्त्री र मन्त्रीहरू समेत जेल जानुपर्ने अवस्था आउन सक्थ्यो। त्यसैले व्यक्तिगत अनुहार जोगाउन भन्दा पनि प्रणालीगत अपराधबाट बच्न एमाले एकमुष्ट रकम तिरेर यो अध्याय बन्द गर्न खोजेको देखिन्छ। बाँकी रहेका अनुहार र अधुरो न्याय। एमाले त 3.5 करोड फिर्ता गर्यो, तर यो खेल यतिमा मात्र सीमित छैन। पूर्व परराष्ट्र मन्त्री सुजाता कोइरालाले बुझेको 50 लाख रुपैयाँ अझै फिर्ता भएको छैन। जनस्वास्थ्य ऐन आउनु अघि नै लिएको भन्दै उनलाई उन्मुक्ति दिने प्रयास भइरहेको छ। त्यस्तै वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलको भारतमा गरेको उपचारको 60 लाखको बिल, पूर्व उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठको जापान भ्रमण र वर्षमान पुनको चीन उपचार खर्चको विषय अझै अख्तियारमा विचाराधीन छ। के एमाले जस्तै अरू पार्टीले पनि आफ्ना नेताको उपचार खर्च फिर्ता गर्ने साहस गर्लान् वा कानुनको नाममा केवल एउटा दललाई मात्र चेपुवामा पारिनेछ? यदि सबैले खर्च फिर्ता नगर्ने हो भने यसले शक्ति हुनेले कानुन छल्ने र नहुनेले मात्र तिर्ने गलत नजिर स्थापित हुनेछ। प्रश्नहरू अझै बाँकी छन्। एमाले रकम फिर्ता गर्नु सकारात्मक सुरुवात हो, तर यसले केही गम्भीर प्रश्नहरू पनि छाडेको छ। पहिलो, के राज्यकोषको दुरुपयोग गरेर वर्षौंसम्म त्यो रकम चलाएपछि बिना ब्याज सावा मात्र फिर्ता गर्दा अपराध मुक्त हुन्छ? दोस्रो, त्यस्ता गैर कानुनी निर्णय गर्ने तत्कालीन मन्त्रीपरिषदका सदस्यहरूलाई कारवाही किन नहुने? यो प्रकरणले एउटा कुरा भने स्पष्ट पारेको छ, नागरिक तहबाट हुने खबरदारी र कानुनी लडाईँले शक्तिशालीलाई पनि घुँडा टेकाउन सक्छ। भिभिआइपीले अब बुझ्नुपर्छ कि राज्यको ढुकुटी उनीहरूको पेवा होइन। स्वास्थ्य उपचार पाउनु हरेक नागरिकको हक हो, तर त्यो हक सरकारी अस्पतालमा हुनुपर्छ, न कि सिङ्गापुर र अमेरिकाका महँगा क्लिनिकमा राज्यको पैसामा। समग्रमा 3.5 करोड रुपैयाँ राज्यकोषमा फर्किनु राज्यका लागि सानो उपलब्धि होला, तर यसले बोकेको साङ्केतिक सन्देश निकै ठुलो छ। यो फिर्ती इमान्दारीको प्रतीक होइन, बरु कानुनी बाध्यताको ऐना हो। नेकपा एमाले चालेको यो कदमले अन्य दल र नेताहरूलाई पनि नैतिक दबावमा पारेको छ। अब पालो नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको छ। के उनीहरू पनि आफ्ना नेताहरूले विदेशी अस्पतालमा उडाएको राज्यको पैसा फिर्ता गर्न तयार छन्? यदि विधिको शासनलाई जोगाउने हो भने उपचारका नाममा भएको यो सेतो हात्ती पाल्ने परम्परालाई सधैँका लागि अन्त्य गर्नुपर्छ। नेताहरूले बिर्सनु हुँदैन, जनताले तिरेको कर उनीहरूको विलासिताका लागि होइन, देशको समृद्धिका लागि हो।
प्रवेश परीक्षा तयारीमा तपाईँको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।